ल कक्षा 4 का भाइ बहिनीहरू, हामीहरूले अस्ति पाठ 1 को नटिप्नु हेर कोपिला मैले पढाइदिइसकेको छु कविता हैन, अनि वाक्य बनाउन पनि पढाइसकेको छु। आज फेरि हामीहरूले अभ्यासहरू अझै थियो नि, थुप्रो अभ्यास थियो, त्यही हामी सुरु गर्दैछौँ। र आज म तिमीहरूको कक्षा अब सुरु गर्दैछु। घरमा बसिरहेका भाइ बहिनी हैन, यो भिडियो हेर्ने जति सबैलाई म गुरुआमाको तर्फबाट नमस्कार है। ल आज हामी लाग्दैछौँ बोलाइ पढाइ क्रियाकलाप है। बोलाइ पढाइ क्रियाकलाप दुइटै छ हैन, दुइटैलाई चाहिँ तिमीहरू छैनौ, यहाँ भएर तिमीहरूसँग सोधेर हुन्थ्यो, छैनौ, त्यसैले सबैमा पढाइदिँदैछु। बोलाइ पढाइ क्रियाकलाप हैन, बोल्नु पनि छ पढ्नु पनि छ हैन। नटिप्नु हेर कोपिला कविता लय हालेर पढ, नटिप्नु हेर कोपिला लय हालेर पढ, याद गर, तिमीहरूले घरमै गर। तलका शब्द शुद्धसँग उच्चारण गर। क्वेसन नम्बर 2 मा उच्चारण गर्नु छ। उच्चारण गर्ने भनेको थाहा छ, पढ्ने हैन। नचुड्नु, नछोप्नु है, नचुड्नु, नछोप्नु, चित्त, डसेर, सुवास, कै। नचुड्नु आदि ड यहाँ काटेको छ है, अनि नछोप्नु आदि प छ, चित्त, डसेर, सुवास, कै है। तलको शब्दको अर्थ भन, अर्थलाई चाहिँ के गर्नु छ, भन्नु छ। शराबको के हुन्छ, गाली। शराब भनेको के हो, गाली है। दया भनेको के हो, सहयोगको भावना। दया भनेको सहयोगको भावना। ईश भनेको भगवान, ईश भनेको के रहेछ, भगवान। भाव भनेको विचार, भाव विचार हैन। सुवास भनेको सुगन्ध, सुगन्ध है। तलका शब्दलाई वाक्य बनाई भन। 4 नम्बरमा छ तलका शब्दलाई वाक्य बनाई भन। कोपिला, कोपिला टिप्नु हुँदैन, कोपिला, कोपिला टिप्नु हुँदैन, कोपिला टिप्नु हुँदैन। कोपिला भनेको थाहा छ नि, फुलको सानो सानो कोपिलाहरू, सानो सानो कोपिला टिप्नु हुँदैन। नचुड्नु, नचुड्नु भनेको पनि टुटाउने, फुटाउने हैन, च्यात्ने, यस्तो खालको कामहरू पनि गर्नु हुँदैन। नचुड्नु, कोपिला नचुड्नु पाप लाग्दछ, कोपिला नचुड्नु पाप लाग्दछ। चरीबरी, चरीबरीलाई छोप्नु हुँदैन, चरीबरीलाई छोप्नु हुँदैन। आँसु, चरीबरीलाई मार्यो भने आँसु लाग्दछ, आँसु, चरीबरीलाई मार्यो भने आँसु लाग्दछ। काल, जन्तु मार्यो भने काल जाग्दछ, काल, जन्तु मार्यो भने काल जाग्दछ। ल मैले यसरी पुरै एकपटक फेरि म पढिदिन्छु, क्लियर हुने। बोलाइ पढाइ क्रियाकलाप, नटिप्नु हेर कोपिला कविता लय हालेर पढ, तलका शब्द शुद्धसँग उच्चारण गर, नचुड्नु नचोप्नु, चित्त, डसेर, सुवास, कै। तलका शब्दको अर्थ भन। शराब भनेको गाली, दया भनेको सहयोगको भावना, ईश भनेको ईश्वर भगवान हैन, भाव भनेको विचार, सुवास भनेको सुगन्ध। तलका शब्दलाई वाक्य बनाई भन। कोपिला, कोपिला टिप्नु हुँदैन। नचुड्नु कोपिला नचुड्नु पाप लाग्दछ। चरीबरी, चरीबरीलाई छोप्नु हुँदैन। आँसु, चरीबरीलाई मार्यो भने आँसु लाग्दछ। काल, जन्तु मार्यो भने काल जाग्दछ। ल हामी क्वेसन नम्बर 4 सम्म भइसकेको छ, अब 5 तिर लाग्छौँ। ल हामीहरूले क्वेसन नम्बर 4 सम्म अघि पढिसकेका छौँ। अब 5 नम्बरमा हेर, तलको कवितामा कुन कुन शब्दमा नु लागेको छ भन। यहाँनिर छ कविता है, तलको कवितामा कुन कुन शब्दमा नु लागेको छ भन। नटिप्नु हेर कोपिला, नटिप्नु हेर कोपिला, नटिप्नु हेर कोपिला, नचुड्नु पाप लाग्दछ, नच्यात्नु फुल नानी हो, दया र धर्म भाग्दछ। हेर त, नटिप्नु, यहाँ नु आएको छ कि छैन? यहाँ के सोधेको छ? नु लागेको सोधेको छ। यहाँ नु आएको छ, छ हेर त। नटिप्नु हेर कोपिला, यतातिर आएको छ छैन, यसमा मात्रै नु आएको छ, त्यसैले यो नुको तलमा अन्डरलाइन गरेको छु है, र यसमा लागेको छ नचुड्नु पाप लाग्दछ है। यता छैन, यसमा नु आएको छ, नचुड्नु है। नच्यात्नु फुल नानी हो, नच्यात्नु फुल, नच्यात्नु है, नच्यात्नु, नच्यात्नु फुल नानी हो। यसमा पनि नु आएको छ हैन। नच्यात्नु फुल नानी हो, दया र धर्म भाग्दछ। लगातार नटिप्नु, नचिड्नु, नच्यात्नु, तिनटामा नु आएको छ, अरूमा आएको छैन। हेर त नु यसमा छ, हेर कोपिला छैन, पाप लाग्दछ, फुल नानी हो, दया र धर्म भाग्दछ, छैन नि। तिनटैमा नु आएको छ, नटिप्नु, नचुड्नु र नच्यात्नु। यसरी क्वेसन नम्बर 5 को म बनाइदिइसकेको छु। अब 6 नम्बरमा हेर, तलका प्रश्नको उत्तर भन है। तलका प्रश्नहरू छन्, ती प्रश्नहरूको उत्तर हामीलाई भन्नु छ अनि गर्नु छ है। घरमा बसेर पनि तिमीहरूले यो भन्ने रहेछ भनेर नछोड्ने, जसरी मैले यो गरेको छु त्यस्तै तिमीहरूले पनि गर्ने है। यो कविता कसले लेखेका हुन्? क्वेसन नम्बर क मा छ, यो कविता कसले लेखेका हुन्? यो कविता लक्ष्मीप्रसाद देवकोटाले लेखेका हुन्। कसले रहेछ? लक्ष्मीप्रसाद देवकोटा हैन, लक्ष्मीप्रसाद देवकोटाले लेखेका रहेछन्। कोपिला टिप्दा र चुड्दा के हुन्छ? कोपिला टिप्दा र चुड्दा के हुन्छ? कोपिला टिप्दा पाप लाग्दछ र कोपिला चुड्दा दया र धर्म भाग्दछ। हेर त, कोपिला टिप्दा चाहिँ पाप मात्रै लाग्छ रे, कोपिला चुड्दा चाहिँ दया र धर्म दुईटै भाग्छन् है। चरीबरी जन्तुलाई के गर्नु हुँदैन? हेर त, चरीबरी अनि जन्तुलाई के गर्नु हुँदैन? चरीबरीलाई छोप्नु हुँदैन, चराहरूलाई छोप्नु हुन्छ त? हुँदैन। र जन्तुलाई मार्नु हुँदैन है। चरीबरी जन्तुलाई के गर्नु हुँदैन? चरीबरी छोप्नु हुँदैन र जन्तुलाई मार्नु हुँदैन। नम्बर घ मा हेर, धुलो र हिलो खेल्दा के हुन्छ? धुलो र हिलो खेल्दा के हुन्छ? हामीहरूको बानी छ, घरमा पनि बस्दा तिमीहरू खुब धुलो र हिलोमा खेलेका होला। अहिले पनि धुलो र हिलोमा खेल्नु हुँदैन। धुलो कहिले धुलो हुन्छ, पानी आयो भने हिलो भइहाल्छ हैन। धुलो खेल्दा उडेर भित्र पस्दछ र हामीलाई रोग लाग्दछ हैन। धुलो खेल्दाखेरि उड्छ कि उड्दैन? धुलोमा तिमीहरू खेल्छौ, उड्छ नि हो। धुलो खेल्दा भित्र पस्छ, उडेको त्यो जुन धुवा हुन्छ त्यो हाम्रो नाक र मुखबाट भित्र जान्छ अनि हामीलाई के हुन्छ? रोग लाग्दछ। त्यसरी हामी त्यो धुलो खेल्नु हुँदैन। हिलो खेल्दा कपडामा दाग लाग्दछ हो। मम्मीहरूले गाली गर्नुभएको छ होला तिमीहरूलाई कतिपटक, यस्तो दाग लगाउने हिलोको भन्दै होइन। यसरी हिलो खेल्दाखेरि कपडामा दाग लाग्दछ। अरूको चित्त दुखाइयो भने के हुन्छ? अरूको चित्त दुखाउँदा के हुन्छ? अरूको चित्त दुखाइयो भने डसेर आँसु बग्दछ, भित्रैदेखि दुखेर आँसु बग्दछ, दुखेर आँसु आउँदछ है। फुल जस्तै बनेर के गर्नुपर्छ? फुल जस्तै बनेर के गर्नुपर्छ? फुल जस्तै बनेर सुवास छर्नु पर्दछ। फुल जस्तै बनेर सुवास छर्नु पर्दछ। थाहा छ नि, फुल कहीँ फुलेको छ भने टाढादेखि नै गन्ध कसरी आउँछ? मिठो मङ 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 सुवास आउँछ हो। त्यस्तै फुल जस्तै बन्नुपर्छ हामी पनि। कुनै जुन ठाउँमा भए भने पनि हाम्रो सुगन्धले सबै मानिसहरूले थाहा पाओस्, यस्तो फर्नु पर्दछ। र एकचोटि म फेरि क्लियर हुनको लागि पढिदिन्छु। नम्बर 5, तलको कवितामा कुन कुन शब्दमा नु लागेको छ भन। नटिप्नु हेर कोपिला, नचुड्नु पाप लाग्दछ, नच्यात्नु फुल नानी हो, दया धर्म लाग्दछ। नटिप्नु, नचिड्नु, नच्यात्नु तिनटामा चाहिँ नु लागेको छ है। तलका प्रश्नको उत्तर भन, यिनीहरूको चाहिँ उत्तर भन्नु छ। यो कविता कसले लेखेका हुन्? यो कविता लक्ष्मीप्रसाद देवकोटाले लेखेका हुन्। कोपिला टिप्दा र चुड्दा के हुन्छ? कोपिला टिप्दा पाप लाग्दछ र कोपिला चुड्दा दया धर्म भाग्दछ। चरीबरी जन्तुलाई के गर्नु हुँदैन? चरीबरी छोप्नु हुँदैन र जन्तुलाई मार्नु हुँदैन। धुलो र हिलो खेल्दा के हुन्छ? धुलो खेल्दा उडेर भित्र पस्दछ र हामीलाई रोग लाग्दछ। हिलो खेल्दा कपडामा दाग लाग्दछ। अरूको चित्त दुखाइयो भने के हुन्छ? अरूको चित्त दुखाइयो भने डसेर आँसु बग्दछ फुल जस्तै बनेर के गर्नुपर्छ? फुल जस्तै बनेर सुवास छर्नु पर्दछ। ल, आजलाई हामीले क्वेसन नम्बर 5, 6 पढिसकेका छौँ। अब हामी लेखाइ क्रियाकलापतिर लाग्दैछौँ। यो थियो हाम्रो बोलाइ र पढाइ है। ल, लेखाइ क्रियाकलापको हामी तिमीले माथि पढेको नटिप्नु हेर कोपिला कविताबाट नु अन्त्यमा आउने 6वटा शब्द खोजी लेख। जुन 6वटा शब्दहरू पछाडि हामी अगाडिको अभ्यासमा पनि गरेका थियौँ र अहिले पनि सेम क्वेसनहरू जस्तै छ। नु अन्त्यमा आउने जुन कविताका अन्त्यमा नु आउँछन्, शब्दका अन्त्यमा नु आउँछन्, तिनीहरूलाई चाहिँ शब्द खोजेर लेख्नु छ है। नटिप्नु, यसको पछाडि नु आएको छ, नटिप्नु लास्टमा नु आयो। नचुड्नु होइन, नचुड्नु, नच्यात्नु, नछोप्नु है, अनि नमार्नु, ल्याउनु, नखेल्नु, यिनीहरू कवितामा थुप्रै छ, तिमीहरूले टिप्नु सक्छौ, तर मैले यहाँ टिपिदिइसकेको छु। मैले 6वटा होइन 8वटा टिपेको छु। 1 2 3 4 5 6 7वटा टिपेको रहेछु। ल ठिक छ, 6वटा भनेको छ है। तलका शब्दहरूलाई शुद्ध पारी लेख। यिनीहरूलाई के गर्नु छ? शुद्ध भनेको सही लेख्नु छ। यहाँ गलत दिएको छ, यसलाई सही गर्नु छ, राइट गर्नु छ। लक्ष्मी प्रसाद होइन, लक्ष्मी प्रसाद, यो दुईटा अलग छ तर हामीले एउटै टिकोमा लेख्नुपर्छ। र यहाँ लक्ष्मी, यहाँ रसु दिएको छ, यहाँ दीर्घ है। नासन, नाच्न आदि स, चरी बरी, चरी दीर्घ अनि बरी पनि दीर्घ, चरी बरी। कोपिला, त्यहाँबाट छ कोपिला होइन, आँसु, आँसु होइन, यहाँ अर्को खालको स छ भने यहाँ अर्को स छ, हिलो, हिलो है। यसरी शुद्ध गरेर पनि मैले गरिदिइसकेको छु। अनि त्यस्तै गरेर तिमीहरूलाई अब गृह कार्य दिएको छु मैले, गृह कार्य पनि गर्नु पर्यो होइन। बिस्तारै बिस्तारै तिमीले गृह कार्यमा पनि जानु पर्यो, आफै पनि बनाउनु पर्यो, सबै मैले मात्रै गरिदिएर भएन। खाली ठाउँमा छुटेका पङ्क्ति राखी कविता पुरा गर। जुन यहाँ खाली ठाउँ छ, यो खाली ठाउँमा छुटेका शब्दहरू छन्, तिनीहरूलाई तिमीहरूले पुरा गर्ने। नटिप्नु हेर कोपिला डट डट डट, यो पुरै लाइन लेख्नुपर्छ। नच्यात्नु फुल नानी हो, यो पुरै लेख्नुपर्छ। अनि त्यस पछाडि अर्कोमा छ, अर्को प्याराग्राफ हो यो, यसमा यहाँ बिचमा प्याराग्राफ छ, ठाउँ कम्ती भएको हुनाले मैले यसरी लेखिदिएको छु। यो यहाँ के भयो फेरि, यो पुरै फिल गर्नुपर्छ, तिमीहरूले भर्नुपर्छ वान लाइन पुरै। हँसाउनु सुभाष द. अनि फेरि यहाँ बिचमा एउटा पुरा लाइन छुटेको छ, यो पुरा लाइन भर्ने। रमेर नृत्य आशदी। यसरी 1 2 3 4 5 6 7 8 9वटा छ, दुई नै 8वटा छ। 1 2 3 4 5 6 7 8वटा हरफहरू छ। दुईटा यो फरक फरक हरफ, 4 हरफ 4 हरफको छ, दुइटै तिमीहरूले कम्प्लिट गर्ने है त। एकचोटि फेरि म यो पढेर सुनाइदिन्छु, कन्फ्युज नहुने। तिमीले माथि पढेको नटिप्नु हेर कोपिला कविताबाट नु अन्त्यमा आउने 6वटा शब्द खोजी लेख। नटिप्नु, नचुड्नु, नच्यात्नु, नछोप्नु, नमार्नु, लाउनु, नखेल्नु है। तलका शब्दहरूलाई शुद्ध पारी लेख। लक्ष्मी प्रसाद, लक्ष्मी प्रसाद, नासन, नाच्न, चरीबरी, चरीबरी, कोपिला, कोपिला, आँसु, आँसु, हिलो, हिलो है। अनि यहाँ चाहिँ मैले भनिसकेँ, नटिप्नु हेर कोपिला ड्यास डट, अनि नच्यात्नु फुल नानी हो डट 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 डट, अनि यहाँ डट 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 हँसाउनु सुभाष the dot dot dot, अनि रमेर नृत्य आशा द. यसरी के अरे गृह कार्यलाई चाहिँ तिमीहरूले कम्प्लिट गर्नु छ। अनि अझै मैले एउटा तिमीहरूलाई क्वेसन दिन्छु, त्यो क्वेसन म फेरि यहाँ लेखाइदिँदैछु। ल, 6 नम्बरको मैले दिइसकेको छु। तलका प्रश्नको छोटो उत्तर लेख। कोपिला किन टिप्नु हुँदैन? कोपिला किन टिप्नु हुँदैन? जन्तुलाई मार्दा के हुन्छ? जन्तुलाई मार्दा के हुन्छ? के गर्दा चित्त पाक्दछ? के गर्दा चित्त पाक्दछ? फुल जस्तै बनेर के गर्नु पर्दछ? फुल जस्तै बनेर के गर्नु पर्दछ? 1 1 2 3 4वटा यो भयो। अनि त्यही खाली ठाउँ भएर दुईटा तिमीहरूले होमवर्क बनाएर लिएर आउने। आजलाई यति नै। ल, बाई।